नमस्ते अनि सेवारो सबैजनालाई है, फेरि पनि welcome back to Namsu vlogs है। नयाँ भिडियोमा धेरै धेरै स्वागत छ सबैजनालाई। अनि आज चाहिँ म चाँडै उठेँ, 8 बजी रहेछ होला अहिले चाहिँ है। अनि आज चाहिँ फेरि हामी राइड जान लागिरहेछौँ एमटी ग्रुपबाट। अनि त्यही हो, आज चाहिँ म पूजन भाइको बाइक लगेर जान्छु, किनकि पूजन भाइले चाहिँ काम गर्न थालेको छ। पूजन भाइ राइडमा जान नपाउने भयो, अनि म चाहिँ पूजन भाइको बाइक लिएर जान्छु। अनि हाम्रो मिटअप पोइन्ट चाहिँ ठ्याक्कै चक्रपथको यामाहा सोरुम अगाडि छ है। यो राइड चाहिँ यामाहा सोरुमबाटै अर्गनाइज गरेको थियो, त्यही भएर अब त्यता जान्छौँ। अहिले रेडी सेडी भइसकेको छु म, कफी सफी खाएर टक्क रेडी भइसकेको छु है। अब त्यही डाइरेक्ट उता गएर भेट्छु है। त अब फर्स्टमा चाहिँ माथि घर जानुपर्ने हुन्छ सुनिल भाइकोमा, अनि त्यसपछि त्यहाँ गएर बाइक लिएर निस्किनु पर्ने हुन्छ। ल पूजन भाइ चाहिँ यहाँ काम गर्छ है, बाइक रिसिभ गर्छ है। सुनिल भाइले सिट कलरहरू हालिसकेको छैन भने चाहिँदैन। ल ओइ निस्क्यौँ, अहिले एकछिनमा गर्मी भइजान्छ क्या।
मुला बिहान बिहान हेर फुल हेर मुला बिहान त्यो चिसोमा गर्दा अस्ति मुला नेपाललाई भेट्न गर्दाखेरि हालिदिएको।
एङ्गल कसो रन्ने आइरह, एङ्गल रन्ने आइरह।
अस्ति क्या नेपाललाई भेट्न गएको म ल्याम्लुङ छिराउँदा म मुला त्यसको गाडीको पछाडि छुइदिरहेँ क्या हातमा, माइक्रोको पछाडिले मैले ल्याम्मै काटिदिरहेँ।
लड्नु धन्न लडेन होला,
लडेन लड्न त बिस्तारोमै छिराइदिएँ क्या, ग्याप थियो छिराउनु खोजेको छोयो क्या अलिअलि।
धन्न लडेन सही त।
त्यो त्यसमा बस्छ न अनि त्यसबाट थाहा हुन्छ हौ एङ्गल। आउ त म्यानेजरहरू चाहिँ के गर्छ
ठिक छ,
समाउ न, समाउ न।
ठिक छ होला यति हो।
ठिक छ, यतिको एङ्गल आइरह यतिको।
ल पर्दैन भने मैले ग्लोभ्सले गाह्रो हुन्छ क्या, हुँदैन भने आऊ। ल पूजन भाइ, ल अब निस्क्यौँ होइन, केटाहरू सबै चक्रपथमा बसिरहेको छ अरे। पर्दैन भने क्या गाह्रो हुन्छ क्या त्यसले झन्। फुल पारेर आएको रहेछ। अहिले फर्किँदा चाहिँ पेट्रोल हालिदिनु पर्ने हुन्छ पूजन भाइलाई है। अनि यहाँबाट चाहिँ सुनिल भाइ र म निस्क्यौँ। तल दिपेन्द्र भाइ, अरू को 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 अस्ति राइड गएको एक दुईजना भाइहरू छ होला, अरू चाहिँ चिनेको छुइनँ मैले सायद है। आज अनि लोकेसन चाहिँ हाम्रो राइडको आज नि सूर्य चौरे राखेको रहेछ। अब आजको राइड पनि रमाइलो होला जस्तो लागिरहेछ है, अब रमाइलो हुनुपर्छ। ल सोरुम आइसक्यौँ, तर मान्छे
मात्र भयो त यार।
चाहिँ कोही आएको छैन। ल नेपाली टाइम भने यस्तो हुन्छ क्या, देख्यौ।
कहाँ हो?
त्यही हो,
सोरुमको पार्किङ त थाहा छैन काका।
यता आइपुग्यौँ। अब हेरौँ अब कतिजना आउँछ के आउँछ, अहिले एकछिनमा भ्लगमा देखाइहाल्छु म है। टक्क दुइटा बाइक सेक्सी देखिरहेको छ। अब एमटी नै एमटी हुन्छ आज पनि। त्यही हो, सोरुम चाहिँ यहाँ भइहाल्यो। सोरुम यहाँ भएपछि ठ्याक्कै चक्रपथको मेन चोक यहाँ भयो, अनि यताबाटै यस्तो छ है। दामी पारामा जानुपर्ने हुन्छ। दिपेन्द्र भाइहरू है यता लिएर आउन। त्यही हो, ल एकछिनमा भेटौँ ल। ल दिपेन्द्र भाइहरू पनि आइसकेको छ, फेरि पनि welcome back to my vlog है।
Thank you दाइ।
चुरक भाइलाई नि welcome back to my vlog.
हस्, धन्यवाद।
त्यही हो, दिपेन्द्र भाइ चाहिँ गायब हुने मान्छे, यहाँ गायब भइराख्ने मान्छे। ए ल ल ल। अनि बाइकहरू चाहिँ अहिले यति भइरहेछ, अहिले अझै आउँछ होला, कति हुन्छ है। त्यही हो, अब जाँदैछौँ। अनि मेरो नाम चाहिँ सुजन है, नमसुब भ्लग्स है युट्युबमा। ल ल अनि त्यही हो, अब सोरुमभित्र यहाँ टक्क छिरौँ। यो कलर पनि मलाई सेक्सी लागेको थियो यार।
मलाई यसकै मार्क्स चाहिएको थियो क्या, उता कहाँ त्रिपुरसम्म कल गरेको कहीँ नै आएकै रहेन रहेछ।
खै कता कता मैले टिकटकमा देखाइदिएँ यार।
अँ होइन, स्क्याम रहेछ यार टिकटकमा। 2500 भन्दै त 0 फलोवर्स होइन, अनि कहाँ भन्दा उता भैरवारे होइन, अनि पैसा अगाडि पठाउनु त्यसरी मात्रै सामान।
ए त्यो त स्क्यामै हो नि, फिक्स स्क्याम हो नि त्यो। अब फर्म सम भन्नुपर्ने रहेछ। हुन्छ, यो कलर तर राम्रो त राम्रो लागेको थियो मलाई नि है।
योभन्दा मलाई पर्पल राम्रो लागेको थियो यार, पर्पल हेर्नु न।
पर्पल आएको छ र।
पहिला पहिला मैले मेरो बाइक किन्दाखेरि मेरो बाइक ल्याएको थिएँ यार है।
अँ
रहेछ त्यो एउटा रहेछ यहीँ थियो।
त्यही एकछिनमा भेट्छ। अब यहाँ फर्म सम भन्नुपर्छ होला, फर्म भन्ने भने हो।
फर्म भर्ने, फर्म भर्ने सिग्नेचरहरू गर।
ल एकैछिनमा भेट्छु। ल फर्म चाहिँ यस्तो रहेछ है, फर्महरू भन्नुपर्ने रहेछ। त्यही फर्महरू भर्दैछु म। अब यहाँबाट सबै सामानहरू रेडी गरेर निस्किनु पर्ने हुन्छ।
त्यो बेला फेरि यस्तो भएको थियो क्या,
आज हामी कति जानु हुने भयो त?
त्यो बेला हाम्रो त एसजिबीलाई पनि मिलाएको थियो क्या।
ए एससिबी भइहाल्छ नि हामी। एससिबीको केटाहरू कति छ?
त्यो होइन, तर उनीहरूको एनपीको थिएन नि त।
त्यो पनि
हो
03।
ल अब यहाँ लाइसेन्सको फर्म भरिरहेछ। के के हुन्छ लाइसेन्स फर्म होइन, के के फर्म फर्मेलिटीहरू होला नि त होइन। त्यही हो। ल त्यही हो, अब एकैचोटि भेटौँला एकछिनमा, ब्रिफिङ सिफिङ हुन्छ होला एकछिनमा, अनि त्यही देखाउँछु म सबै कुरो है त। ल फ्ल्याग स्याग लाउने सबै काम भइरहेछ है, लिपस्टिक टक्क लगाएर। बाइक चाहिँ अलिकति बढ्दैछ, अब कतिजना हुन्छ है।
चाबीले घोच्छ नि
त्यही हो। अब
सुहन दाइ यता समी है, समी सुहन दाइ। ल
मेरो नाम चाहिँ सुजन है।
मलाई अस्ति नै भनेको थियो यार दाइहरूले पनि, मेरो धेरै माथि हो भनेर।
के
छैन तिमीसँग नभए अहिले मिलाइ
यहाँ खाजासाजा खान लागेको होइन दिप्स। हाम्रो यता दिदी पनि हुनुहुन्छ भ्लगर, म दिदीको पनि त्यहाँ नाम राखिदिन्छु बिचमा। त्यही हो, सबैजनाले सपोर्ट देखाइदिनु होला। यहाँ केटाहरू पनि छँदैछ है,
दिदीहरूले एक ग्लास तातो पानी गरिदिनु न, केटाहरू पहिला तातो पानी पर्छ।
पर्दैन। ल अब खाजासाजा खाएर अब हामी निस्किनु पर्ने हुन्छ, एकैछिनमा भेटौँला।
एक ग्लास तातो पानी।
ल खाजासाजा खाइसक्यौँ, अब कतिखेर अब निस्किने हो? 10:30 यहीँ भइसक्यो, 9 बजी भेला हौँ भनेको, 9 बजी त कोही आइपुगेन छ है।
हामी त आइपुग्यौँ।
को?
म त एक राउन्ड हेरेर कोही पनि थिएन अनि म फेरि घर गएको कि एक राउन्ड घुमेर।
अनि त्यही अब यहाँ 10:30, 10:17 भइसकेको छ। अब कतिखेर हिँडिन्छ यहाँबाट, सबै बाइकहरू रेडी भइसकेको छ है। ल त्यही हो, अब एकैचोटि राइडमै भेट्छु है त। ल डाइरेक्टली कट। ल अब त सबजना रेडी भइसकेको छ, अनि निस्किनु पर्ने हुन्छ चट्ट लगाएर है त। बबाल पारामा सेफ राइड गर्नुपर्छ सबैजना। त्यही हो, चिन्टु हामी पनि अब सुनाइदिउँ न त होइन। कोल्ड स्टार्ट गरिदिइराखौँ एकछिन। म चाहिँ पछाडि पछाडि बसेर खिच्नु पर्ला यार, अब अगाडि पछाडि को को हुन्छ। टक्क लगाएर ल रेडी होइन त? ल सेफ राइड, ल दिप्स सेफ राइड।
ल त दिदी, लेफ्ट राइट एन्ड सेफ बस।
राइट निस्किनु पर्ने हुन्छ। क्यामेरा स्यामेरा अन सबै सेट। क्यामेरा
एकैछिन।
म लास्टमा बस्छु।
हाम्रो ब्लगर
हेलो हेलो
एमसी भएछ कि अहिले त त्यति मिलेर खिचेर
हुन्छ है। चिन्टु अगाडि छ, मार्शल अगाडि हुनुहुन्छ, म पछाडि बस्दिन्छु, सबैको क्लिपहरू खिच्नुपर्ने हुन्छ है। अनि त्यही हो,
पछाडि बस्नु लाग्छ।
पछाडि बस्छौ? म पछाडि बस्छु ल, तिम्रो पछाडि म हुन्छु क्या, अगाडि जाऊ। भ्लगमा क्लिपहरू त खिच्नु पऱ्यो नि होइन? तपाईँ पछाडि बस्नुहुन्छ हो? अगाडि जाउँ ल, म पछाडि बस्छु। बिस्तारै जाउँ बिस्तारै। अब यहाँ लगातार सबैजना जानुपर्ने हुन्छ। बबाल देखिरहेको छ, रमाइलो हान्नुपर्ने हुन्छ। 2 3 4 5 6 7 8 9 10 11, 11वटा बाइक टक्क रहेछ है, लाइनै बबाल भइरहेछ। यहाँ कस्तो हुँदैछ त?
अति हेभी हुँदैन यो क्यामेरा हाल्दा, अति हेभी हुँदैन।
हेभी त हेभी हुन्छ, नर्मल भन्दा त हेभी नै हुन्छ।
के हो साथी? साथी अन गर न, किन अन गरेर आएको? पेट्रोल खान्छ थाहा छैन।
टोटल 11वटा बाइक भयो होइन त टोटल?
यस साथी
भइरहेछ बबाल। सबभन्दा लोडेड चाहिँ यहाँ देखाएको छ है, हाम्रो सुनिल भाइको बाइक हो, अलिकति लोडेड चाहिँ लोडेड छ। यहाँ भाइको नि यहाँ
देखा न छोड त।
रियर उयो हालेर रहेछ है, यहाँ रियर सेट हालेर रहेछ।
रियर सेट हालेको छ। यो चाहिँ कस्टम फ्री फ्लो एक्जस्ट है गाइस, फ्री फ्लो विथ के अरे कम्पनीको स्टक ड्युक 250 एक्जस्ट।
टक्क। यहाँ क्यामेराम्यानलाई कुरेको, क्यामेराम्यानै आइपुगेन। क्यामेराम्यान चाहिँ उता गाडीमा आउँदैछ क्या, गाडीहरूमा आउँदैछ है। के अहिले जाउँ बिस्तारै, फेरि मलाई त बिस्तारै नै मजा लाग्छ क्या। अब त्यसको नि अब यस्तो ग्रुप राइडमा चाहिँ होइन, अब सेफ राइड गर्नुपर्छ नि त, अनि त्यही भएर त्यही हो। अब सरेर जान्छौँ। अनि रुट चाहिँ अघि त्यहाँ दाइले भनिसकेको थियो होइन, बुढानीलकण्ठ हुँदै बुढानीलकण्ठबाट तल के अरे चण्डेश्वरी हुँदै टोखा झरेर टोखाबाट अनि त्यसपछि उता झोर हुँदै जानुपर्छ है हामी। अनि सुरेश सर अनि भन्दै हुनुहुन्थ्यो अब 30-40 मिनट मिनिमम पनि 45 मिनट लाग्छ सरासर गयो भने, तर अब हामी चाहिँ फोटो भिडियो गर्दै जान्छौँ नि त, अनि त्यही भएर चाहिँ अलिकति टाइम लाग्न सक्छ भन्दै हुनुहुन्थ्यो होइन। त्यो हो, जे होस् आज चाहिँ रमाइलो हुनेवालामा छ। फर्स्ट राइड, अब फर्स्ट एक्सपिरियन्स कस्तो हुन्छ है यस्तो यो उयोसँग, अनि हेरौँ लेट्स. ओ हाम्रो क्यामेराम्यान अगाडि रहेछ, गाडीमा भनेको त छैन रहेछ त गाडीमा। अनि बबाल मान्छेहरूको रियाक्सन चाहिँ बबाल हुन्छ क्या अरूभन्दा नि। भनेको चाहिँ अब पछाडि होइन, अब कोही छुट्टिन्छ नि अगाडि जान हो, त्यसको लागि चाहिँ पछाडि एकजना बस्नुपर्ने हुन्छ, अनि अर्को एकजना अगाडि सबभन्दा अगाडिको लागि चाहिँ लिड मार्सल भन्छ होइन। लिड मार्सलको काम चाहिँ त्यही लिड गर्ने अगाडि, अनि अब हामीले उनीहरूलाई हामी यता बिचमा बस्नेहरूले बिचसम्मको लागि चाहिँ ओभरटेक गर्नु मिल्यो होइन, नत्र अनि बिचसम्मको लागि चाहिँ गर्नु मिल्छ ओभरटेक होइन, अनि लिड मार्सललाई चाहिँ गर्नु मिल्दैन है क्या, त्यही हो। अनि स्विपरले चाहिँ पछाडिबाट यसरी सोर्दै ल्याउने हो क्या सबैजनालाई, पछाडि कोही छुट्याएको छ कि छैन होइन, त्यही भएर चाहिँ पछाडि स्विपर चाहिँ पछाडि नै बस्नुपर्ने हुन्छ। त्यही हो। अस्ति नैको भ्लगमा चाहिँ म र पूजन भाइ स्विपर बसेको थियौँ, अनि हामी चाहिँ नारायण बुढानीलकण्ठ ठक्क बस स्टप आइसक्यौँ।
भित्र चाहिँ बुढानीलकण्ठ स्कुल हो क्या, बोर्डिङ स्कुल। पहिला पहिला राजाहरू पढेको स्कुल हो क्या। हेर्नु नि, इस्टाब्लिस 1972 भनेको नि त, 2028मा इस्टाब्लिस भएको रहेछ। अनि राजाहरूको पालादेखि नै हो। यहाँ कति राजा, एक दुईजना राजाहरू त पढ्नु भएको भनेको हो होइन। अनि बबाल ठुलो छ अनि यहाँको जग्गा त वाह ठुलो छ नि। विष्णुमा चाहिँ टक्क आइपुग्यौँ। अनि इस्कोन, हजुरहरूलाई इस्कोन अब फेमस अहिले चलेको दामी। अब कृष्ण मन्दिर पनि यतै माथि हो होइन। कृष्ण मन्दिर चाहिँ यता सिधै माथि गयो भने चाहिँ कृष्ण मन्दिर हो क्या। अनि यताबाट चाहिँ हामी यसरी लाइनै जाँदा त आमा कस्तो मजा आउँछ त यार। त्यही हो, मैले भनिसकेको छु, एमटी यस्तै राइड जोइन गर्न चाहनुहुन्छ भने चाहिँ होइन, एमटी हुड अफिसियल भन्ने त्यहाँ मैले अगाडि भ्लगमा नि हालेको थिएँ, यो भ्लगमा नि हालिदिन्छु, सबैजनाले फलो गर्नु होला, त्यहाँ सबै अपडेट हुन्छ है। अपडेट भन्नाले नि अब राइड जानु मन छ भने त्यहाँ डिएम गर्नुहोस्। हामी चाहिँ अब सकेसम्म सबैजना शनिबार शनिबार चाहिँ राइड गर्ने प्लान सोचिरहेको छौँ। ठ्याक्क दिमागमा एउटा कुरो आइदिरहेको क्या, अनि ठ्याक्क क्यामेरा अन गरेँ है। अब यसरी सोलो सोलो हिँडिरहेको छौँ नि त, सोलो क्या सोलो एक एकजना हिँडिरहेको छौँ नि त। अनि भ्लगिङ गर्दा चाहिँ एक्लै मजा आइदिने क्या। अब दिपेन्द्र भाइ अगाडि अब भ्लग नगर्नेहरूलाई त अब चुपचाप यत्तिकै हिँडिरहेको हुन्छ नि त। अनि भ्लग हामी भ्लग गर्नेहरूलाई मलाई चाहिँ यत्तिकै बोल्दै हिँड्न रमाइलो लागिरहेछ क्या। अब केटाहरूलाई चाहिँ फिक्स अल्छी लागिसक्यो होला क्या त्यो। अब अल्छी भन्नाले नि अब यसरी स्लो हिँड्दाखेरि त अलिकति अल्छी त लागिहाल्छ होइन, तर मलाई चाहिँ त्यस्तो भएको छैन क्या, एकदम दामी रमाइलो भइरहेछ क्या मलाई चाहिँ। भ्लगिङ पनि गर्दैछु अनि बोल्दै पनि छु, अनि त्यसपछि त्यही भएर चाहिँ हो क्या। त्यही हो। ल अब यस्तै यस्तै अब ठ्याक्क दिमागमा कुरा केही आउने बित्तिकै म क्यामेरा अन गर्छु है त। अहिलेको लागि चाहिँ एकैछिन हामी चाहिँ अब झोरतर्फ जाँदैछौँ है, झोरको बाटो जाँदैछौँ। अब झोर बाटो गएपछि यार अब पेट्रोल हाल्नेले यताबाट हाल्छ, हामी चाहिँ हाल्दैनौँ किनकि हामीसँग पेट्रोल छ। ल
अब हामी सँगसँगै बस्छौँ है, आवाज मिठो आउँछ क्या है।
ल ल बिचमा बस्नुपर्ने हुन्छ। दिपेन्द्र भाइ कस्तो भइरह?
मजा आइरहेछ, अलिक कुदाउन पाएको छैन।
मजा आइरहेछ है, कुदाउन चाहिँ पाएको छैन त्यही। म भ्लगमा त्यही भन्दै थिएँ क्या। अब कुदाउँदा त होइन साइलेन्ट बस्दा नि मजा आउँछ नि त, अनि स्लोमा चाहिँ अलिक साइलेन्ट बस्दाखेरि चाहिँ अलिकति उयो हुने रहेछ क्या। अनि म भ्लगमा भनिरहेको थिएँ केटाहरू यस्तो यस्तो भयो। ल केटा कस्तो भइरह?
एकदम बबाल है,
बबाल भइरह? स्लो स्लो कुदाउँदा कस्तो भइरह?
ठिकै हो। अब कस्तो भन्ने होइन।
ठिकै ठिकै हो। तिमीलाई कस्तो भइरह?
राम्रो छ, तर अलि म के भन्छ नि, अलि फास्ट जाम के, 45सम्म जाम के, कर्नरिङमा मस्त हानौँ भन्ने हो।
है
अरू चाहिँ ठिक छ, दामी रमाइलो।
त्यही भइरहेछ। चुराक भाइ, चुराक भाइ कस्तो भइरह?
ठिकै भइरहेछ।
ठिकै। रेस्ट एकछिन, त्यहाँ टोइलेट ब्रेक, पेट्रोल ब्रेक भएपछि हामी हिँडिसकेका छौँ फेरि पनि आफ्नो गन्तव्यतिर। टिप्स भाइ पछाडि नै छ कि। ल अब केही छैन, यतिकै क्यामेरामा खिचेर छु। अहिले एकछिनमा भेटौँला है। माइकको ब्याट्री पनि सकेछ है। अब अलिअलि अब माइक हिजो चार्जै गरिनँ क्या, 60% मात्रै थियो, चार्जै सकेछ भने ल्याङ भइहाल्यो। दामी त्यहाँ परेपछि दामी देख्छ होला। ल म देखाइदिन्छु दामी हिमालको भ्यू चाहिँ बबाल देख्छ त्यहाँबाट। हिमालको भ्यू चाहिँ बबाल हो। हिमालको भ्यू चाहिँ बबाल। हामी यतै जानुपर्छ। यस्तै छ। अब यहाँ टिकट काट्नु पर्ने होला। र बाटो चाहिँ यस्तै छ, उतासम्म यस्तै छ। ल अब चिया खाँदैछौँ होइन। चिन्टु कस्तो भइरह?
यस, एकदम बबाल रमाइलो भइरहेछ केटा। अब चाहिँ हाम्रो यसपछि गेम्सहरू हुन्छ, कस्तो काला हो गेम्सहरू हुन्छ, त्यसपछि चाहिँ गेम्सहरू खेलेर खाना झ्याप झ्याप हान्ने हो होइन केटा। कस्तो भइरहेछ भ्लगमा भन न त दाइलाई पछाडि।
राइट सोलो भइरहेको कि स्लो?
यहाँ फेरि ब्रिफिङ हुन ला होला हो।
ब्रिफिङ होइन, अब गेम खेलाउनुहुन्छ, यसो गेमको रुल्सहरू सिकाउनुहुन्छ त्यसरी गेम।
पहिला यामाको बारेमा भन्नुहुन्छ कि?
यामाको बारेमा हामीले भन्नु पर्दैन होला नि त,
क्विज क्वेसन सोध्नु न त यामाको बाइकको बारेमा, एमटीको बारेमा।
गाडीमै रह्यो लिइरहेछ नि।
अलिकति यहाँ।
नमस्ते, welcome to Yamaha MT Club Blue Streak Club. कस्तो लाग्यो त हजुरलाई आजको राइड?
रमाइलो रमाइलो।
होइन, मलाई आज चाहिँ होइन, म दुई तिनवटा म नयाँ हो यो राइडमा चाहिँ होइन, तर दुई तिनवटा राइड चाहिँ म गएँ, तर आज मैले एकदमै डिसिप्लिन देखेँ क्या सबैहरू।
कहाँ लगाइरहेछ?
अब ब्लु स्टिक मेम्बर्सहरूलाई चाहिँ हामीले के गरेका छौँ भने होइन, डिस्काउन्ट हामीले चाहिँ अब मर्चेन्डाइजहरू जुन जुन यामाहाको मर्चेन्डाइजहरू छ यसमा स्पेसिफिक डिस्काउन्टहरू भयो होइन। अब तपाईँको अर्को भनेको यो जुन स्ट्रिक प्रमोसनल भिडियोहरूलाई उहाँहरूको नि ब्लगरहरू हुन सक्नुहुन्छ, त्यस्तोहरूलाई हामी प्रमोसन गर्ने, बुस्टिङ गरिदिने, उहाँहरूको पेजलाई पनि त्यही अनुसार हामी लगिदिने गरिरहेको छौँ होइन।
मसँग त्यति उ छैन एनर्जी।
तान्ने हो के? रेडी हो?
छैन छैन, विकासजी भयो।
चुराको भाइ हेर त तिम्रो जुत्ताको लेस।
जुत्ताको लेस नहेर अहिले।
नभड्काउ है हाम्रो पार्टनरहरूलाई।
ल ल ल।
साँच्ची क्या यो चाहिँ? 2 स्टार्ट।
यस।
हेलो बाहुबली।
ल ल ल भयो भयो भयो।
नभए नमेरो खटाउ।
ल ल ल विनर टिम है ल। ल ल विनर टिम ल ल ल ल ल विनर टिम ल।
यता देखाउनु ल। आफूले टिम छानेर हार्दा कस्तो लागिरह?
होइन होइन होइन, त्यो मैले चना कम खाएर हो क्या।
Musical chair.
Okay
एकछिन एकछिन म्युजिक बजेस् मात्रै उठ्नु है।
फेरि स्वाटमा आएर बसिदिनु होला।
अफ गरिदियो क्या?
Many unbearable hours later.
पाइन्छ कि पाइँदैन भन्नु त?
पाइन्छ दाइ, पाइन्छ। कुर्सी जसरी भए पनि कुर्सी चाहिँ लिने हो क्या दिदी। पाइन्छ, पाइन्छ कि पाइँदैन केटा? जसरी पनि पाइन्छ नि। ए यता सुन सुन, अब यसरी होइन, कुर्सी छिन्नु पाइन्छ के? रुइदे रुइदे दिदी, रुइदे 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 दिदी। आउटै भइसकेको थियो लगभग यार। फोकस फोकस। गीत सानो सानो। ए दिदी आज गोरे।
कम्पिटिसन हुनेवाला।
ल ल ल ल ल, अब कसले हान्छ केटा? ल ल ल ल ल ल ल,
उसले यो स्ट्राटेजी लगायो कि मलाई थाहा छ।
कस्तो लागिरहेछ त दिदी? ल सुरु केटा हो, ल सुवन दाइ र दिपेन्द्र भर्सेस भइरहेछ, अब हेरौँ कसले हान्छ। ल यार।
अब चाहिँ जित्यो, अब चाहिँ जित्यो। बिचरा
लडे पनि ल।
बिचरा कन्फिडेन्टले बसिरहेको थियो के बिचरा। ए त्यही केटा रमाइलो भइरहेछ, कस्तो लाग्यो?
बबाल ल बबाल भयो।
बबाल।
हेर न, मैले त भिडियो खिचेको त।
हजुर ऊ हो। ल अब गिफ्ट सिफ्ट वितरण भइहाल्यो होइन। अब के गर्ने, अब खाना खाने अनि चल्दिछ
अब खाना साना खाने अनि
अब ज्याप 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 हान्नुपर्छ गाइस, त्यसपछि चलिदिनुपर्छ।
अनि चल
यता हाम्रो एमभिपी देखाउनु न आज।
एमभिपी
एमबिपी दिदी
एमभिपी दिदी
एमभिपी
Thank you मेरो प्यारो प्यारो भाइहरू,
WWVP।
डब्लु दिदी, डब्लु दिदी।
घोषणा गरेको।
अब चाहिँ हार्यो दुईचोटि, लोद्दर लागेको छ आज।
यस्तो बडी सडी भयो देखाइदिन्थेँ म, अब 2 महिनापछि हुन्छ।
लत्तरै लागेछ। त्यही अहिले खानासाना खाएर भेट्छु है त अब एकैचोटि।
आज यो विवशले गर्दा मलाई लोद्दर लाग्यो होला क्या।
ल ल अब चाहिँ खानासाना खानुपर्ने हुन्छ होइन।
म्याच
बल्ल कति बज्यो यार? कति बज्यो?
2 बज्यो
2 बज्यो।
दाजु खाना चाहिँ ल्याउनु त।
बजेन?
अब 2 बजे खाना खान लागिरहेको छौँ हामी। यहाँ घडी हेर्न सक्नुहुन्छ, रोलेक्स।
पछि यता पछि पछि पछाडि छ, पछि पछाडि छ।
3 बजिसक्यो।
ड्यामडुम हान्नुपर्छ है त। ल खाना खाने बेला भेटौँ ल। ल अब खाना खानु पर्ने हुन्छ होइन त। ल खाइदिउँ ल।
एकदम मिठो छ है खाना।
ल खाइदिउँ ल। खानासाना टन्न खायौँ। खानासाना टन्न खायौँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। यहाँ केटाहरू खाँदैछ अझै पनि है। त्यही हो अब त्यही हो, यतिमै भ्लग इन गरिदिन्छु होला है। अब धेरै क्लिपहरू पनि लामो हुन्छ, एडिट गर्न झ्याउ हुन्छ अलिकति धेरै नै। अब जाँदाखेरि अलिकति एक दुईवटा क्लिप खिच्छु होला, अनि त्यसपछि त त्यही हो है त। ल ल अब चाहिँ सबैजना रेडी, आजको लागि चाहिँ छुट्टिनु पर्ने हुन्छ सबैजना है यहीँबाट।
ल मलाई त्यो बिफ चाहिँ प्रोभाइड।
ल आज रमाइलो भयो राइट। त्यही हो, पूजन भाइलाई पनि धेरै धेरै धन्यवाद है। म पनि एमटी लिन्छु अब, ढिलो चाँडोको कुरा हो, लिन्छु ल म नि अब त्यही हो। ल है त, अब एकैछिनमा बाटोमा भेट्छु कि अब डाइरेक्ट इन गरिदिन्छु अहिले। ल त्यही गरौँ ल है त। ल